मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। धितोपत्र बजारमा सोमबार सेयर बजार उकालो लागेको छ। नेप्से 11.52 अङ्कले बढेर 1458.97 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 0.8% बढेको हो। सोमबार होटल र विकास बैंक बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्य बढेको छ। कुल 117 कम्पनीको सेयर कारोबार भई 26,45,91,037 रुपियाँको टर्नओभर भएको छ। हेरौँ सोमबारको सेयर बजारको जानकारी टङ्क गौतमबाट।
जम्मा 26 करोड जति काम कारोबार भएको छ आज। योभन्दा अघिल्लो दिन पनि 35 करोड जति काम भएको थियो। यो समग्रमा धेरै महिनाभन्दा पछाडिको आजसम्म न्यून कारोबार हो। यसको मुख्य कारण चाहिँ विक्रेताहरू पनि त आउनु पर्यो हैन, विक्रेताहरू यो मूल्यमा बेच्न नचाहेर नै यो कारोबार कम भएको जस्तो लाग्छ। एफपिओको प्रभाव यो बजारलाई छ नै। जस्तो नेपाल लाइफ इन्सुरेन्सले यो पुस 27 गतेदेखि माघ 2 गतेसम्मको अवधि, जो 4 दिनको अवधिमा एफपिओको फर्दर पब्लिक अफरिङको लागि चाहिँ अफर गरेको छ। यो अवधिमा सेयर हाल्नको लागि बेच्ने समय भनेको हिजो आइतबारसम्मको लागि थियो। त्यति बेलासम्म बेच्नेले सजिलै क्यास म्यानेज गरेर एफपिओ लगाउन पाउँथ्यो। त्यसैले स्वाभाविक रूपमा हिजोसम्म खरिद विक्रेताहरूको चाप चाहिँ थियो नै। र अब आज ठ्याक्कै त्यसको रिभर्स के भयो भने नेपाल लाइफ इन्सुरेन्स कम्पनीकै आज बढी कारोबार भएको छ। यसको अर्थ नेपाल लाइफ इन्सुरेन्समा अब जो बाहिर क्रेज देखिएको छ पक्कै पनि यसको ओभर सब्सक्राइब हुन्छ। यसको अब आउने प्रोफिटेबिलिटीमा पनि र ब्यालेन्स सिटको साइजमा यसले इम्प्याक्ट गर्छ भनेर चाहिँ मान्छेहरू अब यो मूल्यमा आइसकेपछि नेपाल लाइफ नै किन्न झुम्बिरहेको छ र अरू सेयरहरू पनि अब यो चाहिँ न्यूनतम नै मूल्य हो, न्यूनतम मूल्यमा अब बेच्नको लागि हिचकिचाहट देखिन्छ। झन्डै 2 करोड 88 लाख कारोबार भएको छ। सबभन्दा टप कारोबार हुने कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स नै हो। यसपछि कुमारी ब्याङ्कको झन्डै 1 करोड 70 लाखको कारोबार भएको छ र त्यस्तै सिटिजन ब्याङ्कको 1 करोड 29 लाख कारोबार भएको छ। आज 1 करोड नगाउने कम्पनीहरू भनेको यिनै तिनवटा कम्पनीहरू मात्रै भए। अधिकांश वाणिज्य ब्याङ्कहरूले आफ्नो नाफा जुन 2071 72-73 कमाएको नाफाहरू बाँडिसकेका छन्। कुमारी ब्याङ्कले जो घोषणा गरिसकेको छ यो चाहिँ हिजो आज किन्ने लगानीकर्ताहरूले पनि पाउने अवस्था छ। त्यसैले अब यसको राइट सेयरको लागि पनि एप्लिकेसनको प्रोसेसमा छ। यो राइट पनि पाउने र नाफा पनि जुन 20-21% बोनस, 21% कति बोनस पनि यसले भनेको छ, त्यो बोनस पनि पाउने, यो दुईटै कारणले गर्दाखेरि चाहिँ कुमारी ब्याङ्कको अलिकति क्रेज देखिएको हो। र मूल्य खासमा कुनै पनि मूल्य भनेको चाहिँ प्रस्पेक्टिभ रिवार्डसँग कोरिलेट गरेर हेर्नुपर्ने हुन्छ। यो प्राइस कम्पेरिटिभ हेर्दाखेरि यो बेस्ट लागेर नै लगानीकर्ताको यसमा आकर्षण देखिएको छ। त्यस्तै सिटिजन ब्याङ्कको केसमा पनि अलिकति लगानीकर्ता देखिनुमा पहिलेदेखि सिटिजन ब्याङ्क यो बजारमा चलायमान स्क्रिप्ट हो र यसको राम्रो पक्ष चाहिँ के देखिन्छ भने हरेक जो कर्पोरेट एक्सनहरू उसले लिन्छ त्यो चाहिँ टाइमली एक्जिक्युट गरेको पहिलादेखि नै देखिन्छ। जस्तो हरेक वर्ष फाइनेन्सियल रिपोर्ट पब्लिस गर्ने अवस्थामा होस् अथवा त्यसको एजिएम गर्ने अवस्थामा होस्, उनीहरू अलि सक्रिय नै छन्। त्यसैले अहिले उसले जो राइट सेयरको अनाउन्स गरिसकेको छ त्यो राइट सेयरको पनि एप्लिकेसन प्रोसेसमा गइसकेको हुनाले अब छिटै त्यो पनि आउँछ भन्ने मान्छेहरूलाई लागिरहेछ। त्यसैले यो जुन एउटा गभर्नेन्स नै भनौँ, म्यानेजमेन्ट, टोटल म्यानेजमेन्ट र यो हिसाबले हेर्दाखेरि चाहिँ सिटिजन ब्याङ्कमा पनि अलिक क्रेज देखेको देखियो। यो सेयर बजार भनेको कम्पोजिट हो, इकोनोमीको कम्पोजिट मेरो चाहिँ यो इन्डिकेसन यसमा देखिने हो। त्यसले गर्दाखेरि जुन अहिले आजको दिनमा आएर हामीले अहिले भएको सेयर बजार र भोलि हुने र हिजो भएको सेयर बजारलाई हामीले कम्पेरिजन गर्ने र त्यसमा विश्लेषण गर्ने हो भने जुन अहिले जुन देखिएको सङ्कट, एउटा सिडी रेसियोको सङ्कट ब्याङ्कहरूको भनिएको छ, यसमा सरकारी खर्चहरू कम भएर उहाँहरूलाई डिपोजिट कम भएको भन्ने यो एउटा जुन बजारमा सुन्नमा आएको छ, त्यो चिज चाहिँ अहिले हामी आर्थिक वर्षको झन्डै 6 महिना त बिताइसक्यौँ। 6 महिना बिताइसक्यौँ भन्नुको अर्थ अब आउने अवधिमा त विकास खर्चहरू बढ्ने नै देखिन्छन्, होइन त? उनीहरूले अब असार यो विकास खर्चको सिलसिलामा कुरा गर्दाखेरि चाहिँ असारमा बढ्ता चाप पर्ने, त्योभन्दा अगाडि अलिक कम चाप पर्ने पहिलेदेखिको प्र्याक्टिस हो र अझ पहिलो क्वार्टरमा त खर्चै नहुने पहिलेदेखिकै रोग नै हो यो। त्यसले अब बिस्तारै बिस्तारै जस्तो अस्ति मङ्सिरसम्मको रिपोर्ट हेर्दाखेरि 10% मात्रै विकास खर्च भएको भन्नेमा आएको थियो, अहिले पुसको रिपोर्ट आइसकेको छैन। अब यो हेर्दाखेरि चाहिँ यो म्याक्रो लेभलमा हेर्दाखेरि सरकारी खर्च बढ्ने बित्तिकै डिपोजिटहरूकोमा सहजीकरण हुन्छ र ब्याङ्कको लेन्डिङ पावर पनि बढ्छ। यसले गर्दाखेरि ब्याङ्कको जुन देखिएको अफवाह छ यो चिजहरू चाहिँ बजारमा देखिएको अफवाह तुरुन्तै समाधान हुन्छ भन्ने एउटा लागेको छ। यो भयो भने लगानीकर्ताहरूको मनोबल पक्कै पनि बढ्छ। ब्याङ्कमा लोन दिँदा जाँदाखेरि उनीहरूले पनि भने त्यो लोन पाउन सक्छन् र उनीहरूको पर्चेसिङ पावरले बढाउँछ। अब हामी अहिले दोस्रो जुन आर्थिक वर्ष 2073-74 को दोस्रो क्वार्टरको एन्डतिर छौँ। अब यो माघदेखि चाहिँ कुन कम्पनीहरूको वित्तीय अवस्था के कस्तो छ भनेर अझ परिष्कृत रूपमा आउँछ। भन्नुको अर्थ पहिलो क्वार्टरले पनि त केही उनीहरूको आउने वर्षको वित्तीय अवस्थाको छनक त पहिले दिएकै हो, तर दोस्रो क्वार्टरमा आइसकेपछि अझ रिलायबल हुने भयो, किन अब बाँकी दुईवटा क्वार्टर मात्र बाँकी हुने भयो। यसले गर्दाखेरि लगानीकर्ताहरूले कुन कम्पनी राम्रो र कुन कम्पनी नराम्रो, कुन कम्पनीबाट कति रिटर्न अपेक्षा गर्ने भन्ने चिज चाहिँ दोस्रो क्वार्टरको फाइनेन्सियल स्टेटमेन्ट पब्लिस भइसकेपछि उहाँहरूले एउटा आकलन गर्न सक्नुहुन्छ। यो कारणले गर्दाखेरि पनि अब त्यो आउने समय भनेको माघदेखि सुरु रहन्छ। त्यसैले अब आउने बजार त्यसले पनि एउटा फिल्टर गरेर पोजिटिभ डिरेक्सनमा त्यसले गाइड गर्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। जब चिसो बढ्न थाल्छ तब साग सब्जीको व्यापार पनि फस्टाउन थाल्छ। मानिसहरूले चिसो मौसममा साग सब्जीको प्रयोग धेरै गर्ने गर्छन्, किनकि अन्य समयमा भन्दा चिसो याममा सागसब्जी स्वादिलो हुने भएकाले बिक्री पनि धेरै हुने गरेको व्यापारीहरूको भनाइ छ। काठमाडौँको तरकारी बजारमा भक्तपुरको ठिमीमा उत्पादित सागसब्जी धेरै भित्रने गर्छ। हुन त अन्य स्थानमा उब्जेको सागसब्जी पनि बजारमा आए पनि बाहुल्यता भने भक्तपुरकै हुने गर्छ। कस्तो छ त हरियो सागको व्यापार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई मिथिला आर्टहरू देखाउँदैछौँ। मिथिला कला संस्कृति झल्कने आकारका विभिन्न यस्ता मिथिला आर्टहरू छन्, जसको माग स्वदेशमा भन्दा बढी विदेशमा हुने गरेको छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न मिथिला आर्टहरू।
वर्ल्डकै सबभन्दा पुरानो आर्ट मध्ये पर्छ हैन। यो हाम्रो नेपालको गौरवको विषय हो कि नेपाली आर्ट त्यति पुरानो आर्ट छ। जस्तै हाम्रो सगरमाथाको इतिहास होला, त्यस्तै हाम्रो मिथिला आर्टको चाहिँ इतिहास छ। हामी सबैले थाहा भएकै कुरा हो, ऋग्वेदमा पढ्न पाउँछौँ हामी, रामायण, महाभारत, विष्णु पुराण, यिनीहरूमा चाहिँ हामी मिथिला आर्टको चाहिँ पढ्न पाउँछौँ। रामायणमा अलिकति मैले सानो जानकारी गराइदिउँ। सीता माताले, सीता आमाले चाहिँ धनुष उचालेर त्यहाँ चाहिँ अरिपन बनाएको चाहिँ हामी पढ्न पाउँछौँ रामायणमा। त्यस्तो लामो इतिहास छ यसको। पहिला मिथिला आर्ट चाहिँ जमिनमा कोरेर अरिपनबाट सुरु भएको कला हो यो। अहिले भित्तामा, विभिन्न घरको सजावटमा र पेपर, क्यानभास, कपडा सबै चिजमा अहिले मिथिला आर्ट चाहिँ हुन थाल्यो। पहिला यस्तो हुँदैन थियो र सांसारिक रूपमा हामी जुन रूपमा अगाडि बढ्दैछौँ त्यसै रूपमा यो कलाको पनि त्यसै अनुकूल चाहिँ विकास भइराखेको छ। 1964मा फर्स्ट टाइम पेपरमा यो आर्ट भएको र एउटा कमर्सियल रूप लिएको 1964मा हो। त्यतिखेर यो पेन्टिङहरूको मूल्य चाहिँ 2 रुपियाँ 50 पैसा हुन्थ्यो हैन। यो म अलिकति यसको बारेमा कोताल्दै इन्डिया नेपालभित्र जुन छन् मिथिला एरिया त्यो सबैमा पुग्दाखेरि हामी जानकारी पाएको कुरा हो। सीतादेवी झाले सबभन्दा पहिला पेन्टिङ चाहिँ कोर्नुभयो पेपरमा र अहिले आएर क्यानभासमा पनि हुन्छन् र अहिले चाहिँ अलिकति मिथिला आर्टलाई फ्युजन गरेर मोडर्न टाइपको काम पनि हामीले गर्दैछौँ। जुनसुकै चिज हामी बाहिरकै मात्रै लाद्न खोज्छौँ आफूलाई, र हामीले के योजना बनायौँ कि हामी आफ्नो चिजलाई अरूमा पठाउने, हामी आफ्नै चिजबाट आफ्नै परिकारबाट चाहिँ एउटा मोडर्नाइज आधुनिकपन दिएर एब्स्ट्र्याक्ट लाने भनेर हामी उसमा छौँ, जसमा हाम्रो मिथिला थानका फुकुवाहरूको टिप्सहरू हामी चाहिँ प्रयोग गर्छौँ। मिथिला आर्टमा लागेकाहरूलाई पनि र लाग्न चाहनेहरूलाई पनि एउटा के भन्दछु भने यसमा एकदमै सुनौलो अवसर छ। अहिले संसार द्रुत गतिमा बढ्दैछन्, पैसा पुगिसकेका मान्छेहरूले पक्कै पनि आफ्नो जिउडालसँगै आफ्नो घरलाई सिँगार्न खोज्छन्, आफ्नो बसेका ठाउँलाई सिँगार्न खोज्छन्। त्यो सिँगार्ने रूपमा यो पौराणिक आर्टलाई धेरै मूल्य पाइराखेको छ, अहिले धेरै मान्यता पाइराखेको छ। किनभने छ्यापछ्याप्ती पाउने र पुरानो शैलीका कामहरू गर्ने कलाकार एकदम कम छ, किनभने यसमा धेरै टाइम लाग्छ र मान्छे गर्न रुचाउँदैन, फास्ट ट्र्याकमा जान खोजिरहेछ मान्छेहरू। र यो एकदम अस्थिर र संयमताका रूपमा, धैर्यताका तर यता भएको मान्छेले मात्रै मिथिला आर्ट थान्का पेन्टिङहरू गर्न सक्छन्। त्यो आर्टहरूको अलिक कम कलाकारहरूको वृद्धि भइरहेछन्, कलाकारहरूको कमी भइरहेछन् र यस फिल्डमा लाग्दाखेरि पक्कै पनि मलाई लाग्छ कोही पनि त्यसो चाहिँ अभावमा बस्दैन। मिथिला पेन्टिङ गर्न एक दिन पनि लाग्छन् र महिनौ दिन पनि लाग्छ। काम हेरेर हुन्छन्। हामी सानो छोटो साइजको यदि पेन्टिङ गर्छौँ एक दिनमा पनि भ्याउँछौँ हामी कतै वर्कसपमा, तर एउटा गहिरिएर हामी पुरै डुबेर हाम्रो आफ्नो दिनचर्यालाई यदि पेन्टिङमा उतार्दैछौँ र एउटा राम्रो पेन्टिङ बनाउँछौँ भने एक महिना जति लाग्छ। मिथिला आर्ट चाहिँ तपाईँको युएसए, जर्मन, जापान, सबभन्दा बढी जापानमा छ यसको, र जर्मन भयो, कोरिया भयो, अमेरिका, लन्डन, विभिन्न कन्ट्रीमा गइरहेछन्। अहिले मलाई लाग्दैन सायद कमै कन्ट्री होला यो मिथिला आर्टबाट छुटेको। र पहिला त्यस्तो थिएन। जब हामी यो ग्यालेरी खोल्यौँ, यहाँ टुरिस्टहरूको एरिया भएको हुनाले सबै आउँछन् र इन्ट्रेस्ट मन पराउँछन् र लान्छन् यहाँबाट। म त सानै बच्चैदेखि गर्छु, तर प्रोपर अब आफूले एकदमै कला नै गर्छु। एसएलसी पछि मैले चाहिँ कलालाई नै रोजेर 2052 सालबाट मैले चाहिँ निरन्तर यसैमा लागिरहेको छु। 2 दशक भयो र अहिलेसम्म म गर्दै आइरहेको छु। मिथिला कलाकारहरू मिथिला एरिया अलि काटेर इन्डियामा पनि पर्छ, जसलाई मधुबनी आर्ट भनेर अलि चर्चित भइरहेछन्। तर मिथिला आर्टिस्ट नेपालमै तपाईँको लगभग 300-400 को हाराहारीमा आउँछ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ सोमबारको सुन चाँदीको मूल्यको जानकारीको। सोमबार नेपाली बजारमा सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापा सुन तोलाको 53,800 र तेजाबी सुन 53,550 रुपियाँमा खरिद बिक्री भएको छ। सुनको मूल्य बढे पनि सोमबार चाँदी स्थिर रहेको छ। जसअनुसार चाँदी तोलामा 780 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ सोमबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।